चर्च भयो। ल ठाउँ। ल यो चाहिँ हाम्रो स्ट्याचु, तिनवटा मान्छेले जबरजस्ती उठाइरहेछ ढाके है। किन उठाएको त्यसको तात्पर्य अर्थ केही थाहा छैन है, उठाउनु चाहिँ मजाले उठाइरहेछ। ल guys, welcome back to my another vlog. So आज चाहिँ हामी माल्टाको क्यापिटल सिटी, हाल रहेको क्यापिटल सिटी के अरे भ्यालेटा भन्ने ठाउँमा भ्रमणको लागि गइरहेको छौँ।
त्यहाँ।
हाम्रो एकदम ओल्ड सिटिजन मिस्टर मिलानो दाई हुनुहुन्छ यहाँनिर, हाम्रो गाइड। ब्याग प्याक सहित छ, पुरै पानीको बोतल सोतल होइन, पुरै जुन गाइडमा हुनुपर्ने खुबी छ त्यो पुरै लिएर होइन।
Keep on riding guys.
मेरो प्रिय सिंह मुसु मुसु हाँस्दैछिन्। हामी चाहिँ बस स्टपतर्फ लाग्दैछौँ। यहाँको दृश्य एकदमै सन्नी रहेको छ, एकदम घाम लाग्यो, घमाइलो छ है। बस स्टप चाहिँ ऊ त्यस्तो छ, अब खासै खासै गतिलो बस स्टप चाहिँ होइन, र पनि अब something is better than nothing भने जस्तै। हामी जान्छ कहाँ अरे भ्यालेटा होइन, हामी चाहिँ के नदेखेको क्या।
यही हो त दादा।
ल 238 नम्बरको बसमा सर्लक्क पारेर चल्दिने हो।
कति नम्बरको बस हो?
Okay, let's see you on the way. ल गाइस, बसको प्रतीक्षा धेरै नै भयो, त्यही भएर हामीले चाहिँ गो एन्ड फन गएर रमाइलो गर्ने एउटा एउटा लियौँ है। अब हाम्रो गाइडको अनुसार चाहिँ दोस्रो बस स्टपबाट चाहिँ सिधै बस पाउँछ अरे। हामी चाहिँ अहिले यो नासार भन्ने ठाउँमा छौँ। नासारबाट हामी जाने भ्यालेटा राजधानी। Let's see, ठाउँ चाहिँ अक्खै छ, हावा दामी चलिरहेछ है। मोका ए वारदात पे गो एन्ड फन खाइदिँदैछौँ। यो चाहिँ एनर्जी ड्रिङ्क, हिँड्नको लागि तागत दिँदैछु यिनलाई म चाहिँ। कस्तो ब्युटिफुल देखेको। आमा, यता हेर न, यता हेर मस्किन एकचोटि। ओइ लजाइ सोल्टिनी, कस्तो लजाउँछ फेरि सोल्टिनी, लास्टै लजाइदिइरहेको त।
हिँडेर रमाइलो हो।
प्रपर गाउँ है गाइज, यो माल्टा भन्ने ठाउँलाई चाहिँ सहर नभने हुन्छ, प्रपर गाउँ हो। यो गल्ली यस्तै हो, हिँड्ने पनि गल्लीमै हो यसरी। घरहरू सबै गल्लीकै यस्तोहरू छन्, एक दुईवटा घरहरू भर्खर भर्खर बनाए हुन्। अब यो सत्यजुगकै घरहरू छन् प्रायः। यो चाहिँ अलिकति
उनीहरू चाहिँ कहाँ जानु भएको? तल जाने हो यो चाहिँ। यो बस स्टपको।
निस्क्यो आउँछ
ठाउँ चाहिँ जोस् नेपाल मौसम झापाको, भूगोल चाहिँ धरान धनकुटातिरको छ ठ्याक्कै। ल गर्मी हावा झापाली, अनि भूभाग धरानी, धनकुटानी, त्यस्तै त्यस्तै छ। ल थाहा त छ नि हामी कहाँ जान आँटेको भनेर, कुन बाटो जाने भनेर अहिले प्रुभ गर्नु नि फेरि।
थाहा छ, थाहा छैन।
कसै यो दाइलाई पनि थाहा छैन जस्तो लागिरहेको, कहाँ लगिरहेको यो हाम्रो ब्लाइन्ड गाइड भइरह होइन। यो जहाँ पुग्छ पुग्छ, छुट्टी छ भन्ने हिसाबले डुलाइरह नि दाइले हामीलाई है। तर आज हिँडाइ चाहिँ दामी हुन्छ जस्तो छ। गाडी सोरुम खासै गतिलो त होइन, ठिकै रहेछ। हेरौँ, हिँडेको एक घन्टा हुन लागिसक्यो दाइले हिँडाएको यार, खोइ अहिलेसम्म बस स्टपै आउन आँटेन, कहाँ लान आँट्यो लान आँट्यो दाइले।
त्यो चकबाट चढ्ने
ल गाइस, नेसनल लट्री पनि काटियो है, मात्र 2 युरोको। के त अब यसले घर चाँडै पठाउँछ कि। यो चाहिँ हाम्रो नजिकै रहेको पार्क, पार्कभित्रको
कति मिलियन अरे दादा?
रमाइलो दृश्य छ। फुटबल खेलिरहन् केटाहरूले, फुच्चा फुच्चीहरूले, बच्चा बच्चीहरूको अलग्गै पार्क यहाँ छ।
400।
1 मिलियन युरो आयो भने के चाहियो अरू जिन्दगीमा? सर्लक्क टिकट काट्ने, नेपाल सरर हैट।
अहिले खै हेर्नुपर्छ, अहिले पऱ्यो कि एक हप्ता अगाडि
यहाँको चाहिँ घना जङ्गल भनेको चाहिँ यही है माल्टाको, एकदमै खतरा रहेको छ, दामी नेचर लभ क्या। चराचुरुङ्गी चाहिँ खै खासै देखिएन होला तर कतै। ल गाइस, हामी चाहिँ फाइनल्ली अर्को ठाउँको बस स्टप आइपुग्यो, हिँड्दै डुल्दै है।
यही हो।
आशा छ यो सही बस स्टप हो।
यहाँ बस्नुपर्छ अरे बाबु।
भ्यालेटा सबै भ्यालेटा देखाइरहेको छ यहाँ।
हाफ खायो भने त रोक्दैन अरे होइन?
के अरे 5, 45, 46, 49। Let's see.
यो त होइन, यो त बुझिबा यता जाने हो।
49 हो।
बस या तर बुजिबा जाने अरे, भ्यालेटा जाने बस आउनु बाँकी नै छ। Let's see, प्रतीक्षा गरौँ बसको। माल्टाको पहिलो बस चढाइ गाइस हाम्रो चाहिँ।
2 युरोमा सबै ठाउँ घुम्ने है यो बस चाहिँ फ्रीमा, अरू बाँकी सबै। कस्तो भइरहेछ त?
यसको यो किरिङ किरिङले टाउको दुख्छ।
हो, किरिङ किरिङले टाउको दुख्छ अरे। गाइस, फाइनल्ली हामी चाहिँ ओर्ल्यौँ। पब्लिक ट्रान्सपोर्टेसन यही हो हामी यहाँको सवारी। ल, भल्लेटा क्यापिटल सिटी।
यहाँ त ठाउँको नाम भन्दा डिरेक्सन याद गर्नु पर्ने रहेछ नि त।
यो ल, यो हो हाम्रो भल्लेटा। ल, यात्रा यस्तो रहेको छ। यात्रा रमाइलो भयो। बसको यात्रा पनि गरियो आएर। यो चाहिँ ओपन प्लेस रहेछ पब्लिकहरूको लागि। मन्जुलिका, कस्तो लाग्यो? अस्ति कस्तो क्राउडेड लाग्यो कि ठिकै लाग्यो?
ठिकै छ।
Not bad है, ठिकै रहेछ। त्यस्तो ग्याजाङ ग्याजाङ छैन नि त ठाउँ होइन, ठिक छ, चिल छ ठाउँ। अब टक्क फोटोसुट हान्ने झ्याप्प पारेर ऊ त्यो माथि जान पाए हुन्थ्यो ऊ त्यो पर।
जाऊँ न त्यहाँ मिल्छ नि, उ त्यो हेर न त्यहाँ माथि।
सही ठाउँ छ ल, दामी फोटो। ल, यो चाहिँ हाम्रो स्ट्याचु तिनवटा मान्छेले जबरजस्ती उठाइरहेछ ढाकी है। किन उठाएको त्यसको तात्पर्य अर्थ केही थाहा छैन है। उठाउनु चाहिँ मजाले उठाइरहेछ ल, सही छ। सर र सर ल गाइस, हामीले गएर आएको ठाउँ चाहिँ त्यो भइहाल्यो। पुरानो भवनहरू छ यहाँ। यो त लास्टै पुरानो छ त यहाँ ठाउँ त यार। यस्तो छ मुनिको भ्यू। फुच्चाफुच्चीहरूले स्केटिङ खेलिरहेको रहेछ है। सही छ ल। हत्तपत्त झरिहाल्दैन मोबाइल, झऱ्यो भने त माया मारे हुन्छ यहाँबाट। ओए माका, त पुरानो सहर जस्तो छ यार यो ठाउँ त, दामी छ ल। ए वाह, यता के रहेछ त? यता हेरौँ न यता। यो चाहिँ भकारी यस्तो छ पुरानो, यो हेर्दै गोलो छ नि यो। यो दाइ, यो पुरानो भकारी, भकारी जाने बाटो। ल ओइ के रहेछ यो? के हो यार यो त खतरा छ त। ल सही छ, जे होस् राम्रो छ। यहाँको यो घर भयो बाल्कनी सहितको पुरानो सहर भल्लेटा सहर। जे होस् सोचे जस्तो सोचेको त थिइनँ यस्तो छ भनेर, र पनि राम्रो रहेछ यसो वाकिङ गर्नको लागि रमाइलो रमाइलो क्षेत्र। जो नयाँ हुनुहुन्छ माल्टामा उहाँहरूले भिजिट गर्न सक्नुहुन्छ यो ठाउँ, राम्रो छ, ठिक छ। यो पिरामिड जस्तो के यताको डाँडा। जाउँ त यता, अब यता हामी डुल्छौँ एकछिन अब है त गाइस। ल गाइस, हामी चाहिँ यो उकालो सिँढी चढ्दैछौँ, कहाँ हो थाहा छैन।
म त अलल्लिएँ त्यो ठाउँै देखेँ, मान्छे देखेर।
नयाँ नयाँ प्लेस जाँदैछौँ। Let's see कस्तो छ। यता ठाउँहरू यस्तो रहेको छ। सर सिँढी परसम्म दृश्य रमणीय छ है।
खै यो त ठाउँ यता त।
वाह, अक्खा छ भ्यू यहाँबाट, हेर्नु होला। खोइ भिन्टेज गाडी रहेछ त यहाँ त, भिन्टेज गाडीहरू। ल
भ्यू हेर्न जाऊँ न त्यहाँबाट।
Let's see कस्तो स्टेडियम पनि रहेछ क्यारे यहाँनिर। ओ यहाँनिर के हो यो? थोत्रे गाडी भनौँ न यसलाई ठेट नेपालीमा। ओ ल किनिदिने हो? ओए ओए सही छ ल, सही छ ल, सही छ। यहाँ चाहिँ हाम्रो अगाडिको दृश्य, ठाउँ चाहिँ रमाइलो रहेछ। चिल्ले हो, यसो यसो गरेर हिँड्नको लागि चाहिँ सही रहेछ। के हो यो? स्ट्रक्चर पुरानो ठाउँ यहाँ, तर लास्ट डर रहेछ। डर ढुङ्गा हेर्दाखेरि फेस फेस पनि डर छ। त्यो वाल डेन्जरै बनाएर कसले बनायो? कालीगरहरू खत्रै हो यहाँको मिस्त्री ठेकेदार, त्यस राम्रो ठेकेदारले बनाएर रहेछ बिल्डिङ त यो। यसो विचार गर्दाखेरि सही छ, ठेकेदार राम्रो छ, ठेकेदार नि। ल गाइस हामी फाइनल्ली यहाँ आइपुग्यौँ।
पार्क चाहिँ धेरै जस्तो सिप हेर न,
ओ यहाँबाट सहर दामी देखिँदो रहेछ ल।
त्यहाँ हेर न त्यहाँबाट,
ओ क्यानन फारीबाट हुने हो कि क्या हो? होइन होला।
त्यहाँबाट होइन, त्यो पर।
ल यो चाहिँ भिआइपी सिप रहेछ। लाइफ बोटहरू एक्स्ट्रा साइडमा पनि बोटहरू छ, ठुलो सिप रहेछ ल। यहाँबाट सहर पक्कै देखिँदो रहेछ ल। ओइ
यत्रो सिप चल्छ है पानीमा, डुब्दैन है यत्रो भारी पनि।
हजुर, अँ डुब्दैन डुब्दैन डुब्दैन, पटक्कै डुब्दैन। यत्रो सिप चल्छ पानीमा, तर यो सिप पटक्कै डुब्दैन, यति म ग्यारेन्टी गरिदिन्छु। तर कति बेरसम्मको लागि डुब्दैन भन्ने कुरो थाहा छैन होइन। परको चर्च त्यहाँ रहेको छ। यो बिल्डिङ चाहिँ के रहेछ थाहा छैन यार। यहाँ अर्को यहाँ दामी चर्च छ अर्को यहीँ। यो पनि बबाल ठाउँ छ।
दिन्न बाबा
ल
त्यो हेरेर कस्तो लाग्छ नि
ठाउँ सही छ। अब यहाँबाट कता जाने हो हामी? जान्छ जाने हो। ल गाइस स्ट्याचुहरू देखियो ठाउँमा चाहिँ, कडा कडा स्ट्याचु। यो चाहिँ म्युजियम जस्तो भन्ने प्रतीत हुन्छ, तर के हो थाहा छैन। यो केहीको सिम्बल त होला पक्कै पनि, तर के को एक्ज्याक्टली चाहिँ थाहा छैन। यता ठाउँ चाहिँ भ्यू चाहिँ अक्खै छ ल। ओए भाइटिकाको लागि फुल यहाँ रहेछ नि त गाइस, थुङ्गे फुल सही छ ल। भाइटिका नि आउँदैछ है।
भाइ त
अब यो दामी रहेछ यो भाइटिका दाइटिकाको लागि थुङ्गे फुल यहाँ रोप्दो रहेछ कि गभर्मेन्टले। यो ल यो माल्टा गभर्मेन्टले खास गरी नेपालीहरूको लागि रोपिदिएको फुल। सर हेर्नु होला है, लटरम्म छ ल, दामी दामी छ ल, दामी।
बाबा हेर्नु, धरान धन बुढा जस्तो देखिनु।
त्यहाँबाट हेर न कस्तो देखिन्छ।
ओए के हो यो? ओए कसम दामी देखिँदो रहेछ यार ल। सेट दामी ल,
कता जाने हो?
दामी यार।
गइरहेको छ।
हेरौँ।
ल यो चाहिँ फुलबारी खेती रहेछ है। यसो विचार गर्दाखेरि थरी थरी फुल यहाँ, थरी थरी फुल। कुन फुल हेर्ने है? दामी दामी फुल रहेछ ल, सही छ।
सानोमा त्यो माला बनाउँछ नि फुलहरू होइन।
अँ सही छ ल। जबरजस्ती तानिराख बाउले दुइटा छोराछोरीलाई यस्तो है सहर यो।
यहाँबाट समुद्रको भ्यू हेर्नु त दादा, कहाँ गयो दादा त?
ओ वाह वाह दामी भ्युज ल।
केटीहरूसँगै गयो। यहाँ बाहिर चाहिँ हेर्नु न।
वाह यो लगायत सी भ्यू रहेछ, दामी यहाँ छ ल। भ्यालेटा सहर उता जाउँ आउनु ल, दामी छ ल। यो पुरानो किल्ला जस्तो छ यो ठाउँ, यसो विचार गर्दाखेरि यार, यसो हेर्दाखेरि पुरानो किल्लाहरू जस्तो कि यस्तो चट्ट परेको। दुर्पिन सुर्पिन पनि रहेछ यहाँनिर, सही छ ल। ओ
यहीँबाट रहेछ कि हान्ने हान्ने खनेर।
ए यो भन,
ए क्यानियन हान्ने भनेको चाहिँ यहाँबाट रहेछ गाइस, तर कतिखेर हान्छ भन्ने कुरो थाहा भएन अब है। सही पछाडिको ब्याकग्राउन्डमा तोपहरू छ। यो भनेको चाहिँ क्लास अफ क्लान्सको यो लेभल 2-3 को हेर्नुपर्छ क्यानियन है।
यो पटाका पड्किने यहीँ हो।
दामी ल। ल गाइस यो चाहिँ दुर्पिन रहेछ, दुर्पिन। यो पनि चल्दैन, चल्नु चाहिँ यहाँबाट चाहिँ जे होस् दुश्मनहरू कहाँबाट आउँदैछन् भनेर हेर्नुलाई रहेछ। अनि त्यहाँको मान्छेहरूले चाहिँ ड्याङ्का ड्याङ फायर गर्छ, यता कहाँ दुश्मन आयो भनेर टक्क एङ्गल मिलाएर डुम डुम फायर गर्ने। This is proper दुर्पिन, काम चाहिँ गरे छैन। ल गाइस उता रहेको छ हाम्रो खत्रै सिप छ है, सायद एक्सपेन्सिभ नै होला भन्ने आशा। ठाउँ आइयो घुम्यो। त्यो चाहिँ पुरानो हो कि नयाँ चर्च हो थाहा छैन। Cameraman come please, come closer please. यसलाई ताल ताल ताल। त्यहाँ रहेको छ हाम्रो खतरनाकम सिप है। यो पुरानो चर्च भयो। ल ठाउँ अक्खा। यो यहाँको चाहिँ ठिक के अरे बगैँचा, सही छ ल, बगैँचा पनि सही छ ल।
दामी देखियो क्या यो घाम पनि डुब्न लागेको भएर होला। रुखको भ्यू पनि दामी छ, सबै थोक दामी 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 दामी, सबै थोक दामी। ल यो ठाउँमा चाहिँ लाइटिङहरू खतरा छ, सायद कन्सर्ट हुन्छ होला।
मुभीहरू हुन्छ क्या।
ओए प्रभु, के छ, को हो यो चाहिँ? डेन्जर छ त यो त, को हो यो? है डरलाग्दो मान्छे रहेछ यार यो त, कसम ल। को हो यो? नाम छ लेखेको?
के हो ल्याम्बोर्ड ब्याङ्कहरू
आफै पढ्यो हुन्छ यार, को मलाई त पढ्न नि आएन। ओए
ब्याङ्कले बनाइदिएको रहेछ क्या।
सही छ ल, सही छ ल, सही छ।
15 यहाँ रहेछ त। बालेटा भन्ने टाइपको
ल यो रहेछ मान्छे चाहिँ जेन्डी भिलेट्टी ग्रान्ड मास्ट्रो। स्या डेन्जर मान्छे यार, है डरलाग्दै मान्छे हो चाहिँ कसम ल। ठाउँ चाहिँ अखै रहेछ यार, यस्तो हेर्दाखेरि पनि त्यहाँ के के छ थाहा छैन, छ भने चाहिँ डेन्जर रहेछ,
जस्तो
नाना थरी रहेछ यहाँ। ल आम्बो यो रहेछ नि ठाउँ चाहिँ, जम्का भेट्ने ठाउँ यो रहेछ।
जानै सकिँदैन
ल क्राउड के साह्रो यार, ल क्राउड डेन्जर छ यो ठाउँमा। ल
होइन, त्यहाँनिर कस्तो दामी छ।
यो भिड त्यसै त छैन होला, केही न केही होला त्यहाँनिर होइन। जाउँ हेरेर आउँ, हाम्रो हेटेस भिड हेटेस सोल्टिनीलाई लिएर चल्दिउँ, के रहेछ त्यो ठाउँमा यसो हेरिदिउँ।
पिस टाइपको।
ल गाइस, आज रमाइलो गरी माल्टा सहरको क्यापिटल सिटी भ्यालेटा घुमियो। ल अब यहाँ चाहिँ सायद अन्तिम अन्तिम नै हो, यहाँबाट खासै तल जानु औचित्य लागेन। ल यति नै घुमियो आजको लागि। यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यहीँ खतम गर्न चाहन्छु। आगामी भ्लगमा फेरि भेट होला। माया गर्नुहोला, साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला, लाइक सेयर अफकोर्स है। जे मन लाग्छ कमेन्ट गर्नुहोला सजेसनहरूको लागि, जेपिटी चाहिँ होइन है। यसो राम्रो मन लाग्छ, मनबाट राम्रो कुरा आउँछ भने राम्रो कमेन्ट गरिदिनुहोस् होला। ल यति भन्दै आजको भ्लग यहीँ समाप्त गरौँ। Bye bye, see you in next vlog.